नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनीलाई विश्वकै आध्यात्मिक केन्द्रको रूपमा पहिचान गराउन सरकार प्रतिबद्ध रहेको उड्डयन मन्त्री पाण्डेको उद्घोष। अन्तर्राष्ट्रिय समितिलाई पुनः सक्रिय बनाउनका लागि यसै वर्ष बैठक आह्वान गर्ने। नेपाल चीन बौद्ध संस्कृति र कलालाई सुदृढ बनाउने ऐतिहासिक अवसर रहेको मुख्यमन्त्री आचार्यको भनाई। बौद्ध पर्यटनको केन्द्र बनाउन चिनिया लगानी र प्राविधिक सहयोग अत्यन्त उपयोगी हुने उल्लेख। कपिलवस्तु सहित तराईका जिल्लाहरूमा अत्याधिक रूपमा बढ्यो गर्मी, बाहिर ननिस्कन आग्रह। फेरि अस्पतालको मेडिकल स्टोरमा आगलागी, 3 करोड भन्दा बढीको क्षति। र एपीएफले जित्यो लुम्बिनी कप महिला फुटबलको उपाधि।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न।
उता गएर कुरा गर्न मिल्छ, तपाई हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले लुम्बिनीलाई विश्वकै आध्यात्मिक अध्ययन र चिन्तनको रूपमा पहिचान कायम गराउन सरकार प्रतिबद्ध रहेको उद्घोष गर्नुभएको छ। शनिबार लुम्बिनीमा आयोजित चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्नुहुँदै मन्त्री पाण्डेले उक्त कुरा बताउनु भएको हो। उहाँले बौद्ध धर्मावलम्बीको मर्मलाई आत्मसात गर्दै स्थानीय समुदायको अपनत्व र प्रकृति र विकासको सन्तुलन आवश्यक रहेको औँलाउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उ थानको सोचलाई आत्मसात गर्दै लुम्बिनीको विकास र प्रवर्धनका लागि संयुक्त राष्ट्रसङ्घका 16वटा राष्ट्रहरू सम्मिलित अन्तर्राष्ट्रिय समितिलाई पुनः सक्रिय बनाउनका लागि यसै वर्ष बैठक आह्वान गर्ने समेत विश्वास दिलाउनुभयो। एसियन बुद्धिस्ट कल्चरल फेस्टिभलले लुम्बिनीको अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन गर्न समेत टेवा पुग्ने उहाँले बताउनुभयो। मन्त्री पाण्डेले लुम्बिनी विकास कोषको ऐन संशोधन गरिने समेत जानकारी दिनुभयो। 3 दिनसम्म सञ्चालन हुने कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा थाइल्यान्ड, कम्बोडिया, चीन लगायतका 50 मुलुकका भिक्षुहरूका साथै बौद्ध धर्मावलम्बीको उपस्थिति रहेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाल र चीन बीचको प्राचीन सांस्कृतिक सम्बन्धलाई अझ सुदृढ बनाउने अवसर रहेको बताउनु भएको छ। नेपाल चीन बौद्ध संस्कृति र कला विषयक दुई दिने अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले नेपाल र चीन बीचको प्राचीन सांस्कृतिक सम्बन्धलाई अझ सुदृढ बनाउने अवसर रहेको बताउनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालय, चिनिया संस्कृति प्रवर्धन समाज, लुम्बिनी विकास कोष र सारीपुत्र प्रतिष्ठानको संयुक्त आयोजनामा सेमिनार आयोजना गरिएको छ। यो सेमिनारले नेपाल र चीनबीचको सांस्कृतिक, धार्मिक र बौद्धिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। नेपाल र चीनबीचको ऐतिहासिक सम्बन्धलाई आधुनिक सन्दर्भमा पुनर्जीवित गर्दै सांस्कृतिक, आर्थिक र बौद्धिक सहकार्यको नयाँ अध्याय लेख्ने प्रयत्न आजको आवश्यकता भएको मुख्यमन्त्री आचार्यले जोड दिनुभयो। उहाँले सेमिनारले बौद्ध दर्शन, कला र संस्कृतिको गहिराईलाई उजागर गर्ने विश्वास व्यक्त गर्नुभयो। चीनको आर्थिक विकासको प्रशंसा गर्दै मुख्यमन्त्री आचार्यले नेपालले चीनसँगको सहकार्यबाट आर्थिक उन्नति, व्यापार विस्तार र पूर्वाधार विकासमा ठूलो फाइदा लिन सक्ने बताउनुभयो। विशेष गरी लुम्बिनीलाई विश्व शान्ति र बौद्ध पर्यटनको केन्द्र बनाउन चिनिया लगानी र प्राविधिक सहयोग अत्यन्त उपयोगी हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले लुम्बिनी प्रदेश सरकार बौद्ध संस्कृति, कला र सम्पदाको संरक्षण तथा प्रवर्धनमा पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी दिनुभयो। वैशाख लागेसँगै कपिलवस्तु सहित तराईका जिल्लाहरूमा अत्याधिक रूपमा गर्मी बढेको छ। अप्रत्याशित रूपमा गर्मी बढेपछि तराईका जिल्लाको जनजीवन कष्टकर बनेको छ। त्यसमा पनि पछिल्लो 3-4 दिन यता कपिलवस्तु लगायतका तराईका जिल्लाहरूमा दिउँसोको समयमा बाहिर निस्कनै नसकिने गरी गर्मी बढेको हो। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी प्रदेशका तराई भूभागमा केही स्थानमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम पुग्ने जानकारी गराएको छ। तब शनिबार दिउँसो भैरहवाको तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको छ। जिल्लामा चर्को गर्मीसहित तातो हावा लू चलेको छ। गर्मीका कारण बालबालिका, वृद्ध वृद्धा सबैभन्दा बढी मर्कामा परेका छन्। तराईका जिल्लाहरूमा चर्को घामसँगै तातो हावा चल्नु सुरु गरेपछि दिउँसो घरबाट बाहिर निस्कनै नसकिने अवस्था आएको स्थानीयहरूले बताएका छन्। गर्मीका कारण व्यापार गर्न निकै कठिन भएको व्यापारीहरूले बताएका छन्। अत्याधिक गर्मीका कारण अस्पतालमा बिरामीहरूको चाप समेत बढेको छ। भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा बिरामीको चाप बढेको अस्पताल प्रशासनले जनाएको छ। गर्मी बढेसँगै अस्पतालहरूमा झाडा पखाला लाग्ने, ज्वरो आउने, कमजोरी महसुस हुने तथा छालामा समस्या देखिएका बिरामीहरूको भिड लाग्ने गरेको डाक्टर आकाश शाहीले बताउनुभयो। उहाँले तराईका जिल्लाहरूमा चर्को घाम र तातो हावा चलेका बेला सकेसम्म बाहिर ननिस्कन आम नागरिकलाई सुझाव दिनुभएको छ। कामका लागि बाहिर निस्कनै परे शरीर पुरै छोप्ने गरी कपडा लगाएर, छाता ओढेर र झोलिलो चिज प्रशस्त मात्रामा सेवन गरेर मात्र हिँड्न उहाँले आग्रह गर्नुभयो। गर्मीको समयमा अरू व्यवसायको व्यापार घटे पनि जुसजन्य पदार्थको व्यापार भने बढेको छ। विगत 3 दिनदेखि कपिलवस्तु सहित तराईका जिल्लामा गर्मी बढेसँगै सडक चोकचोकमा चिसो पेय पदार्थ पिउनेको भिड बढेको छ। गर्मीले अधिकांशलाई असर पुर्याए पनि सडक पेटीमा उखुको जुस बेच्नेहरूको व्यापार भने दोब्बरले बढेको छ। गर्मीपछि दैनिक बल्ल तल्ल 5 देखि 700 को उखुको जुस लगायतका पेय पदार्थ बिक्री गर्ने व्यवसायीले यति बेला भने 2000 को हाराहारीमा बिक्री हुने गरेको बताएका छन्। गर्मी बढेसँगै चिकित्सकहरूले बालबालिका, महिला, वृद्ध वृद्धा लगायतलाई अत्याधिक काम बाहेक घर बाहिर ननिस्कन, सकेसम्म घरभित्रै बस्न, उखु फलफुल लगायतको जुस पिउन र पानी बढी खान सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार अबका केही दिन तराईका जिल्लामा तातो हावा चल्नेछ। गर्मी बढेसँगै कपिलवस्तुको अधिकतम तापक्रम दिउँसोसम्म विगत एक सातादेखि 40 डिग्री सेल्सियस माथि हुने गएको छ, जसले गर्दा मानिसको जनजीवन नराम्ररी प्रभावित पारेको छ। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिकाका जनप्रतिनिधिहरूलाई 2 दिने स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा तर्जुमा गोष्ठी सम्पन्न भएको छ। उक्त कार्यक्रम युनाइटेड मिसन टु नेपालको सहयोग, यशोधरा गाउँपालिकाको समन्वय र दलित सामाजिक विकास केन्द्रको आयोजनामा होटेल तिलौराकोटमा सम्पन्न भएको हो। गोष्ठीमा युनाइटेड मिसन टु नेपालका रामनाथ शर्माले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा सम्बन्धी प्रस्तुत दिनुभयो। त्यस्तै यशोधरा गाउँपालिकाका कृष्णनाथ पाण्डेले गाउँपालिकाको विपद तथा जलवायु उत्थानशील योजना र यसको अद्यावधिक प्रक्रियाबारे जानकारी गराउनुभयो। कार्यक्रमको अवसरमा सहभागीहरूबीच स्थानीय विपद तथा जलवायु उत्थानशील योजना अद्यावधिक गर्नुपर्ने क्रियाकलापहरूबारे समूह छलफल गरिएको थियो। गोष्ठीमा सरकारवाला निकायहरूको सक्रिय सहभागी देखिएको थियो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष शिवदयाल तिवारीले भन्नुभयो, विपद र जलवायु परिवर्तनबाट प्रभावित समुदायको रक्षा गर्न यस्ता योजना तर्जुमा आवश्यक र समय सापेक्ष छन्। स्थानीय तहले अब अझ जिम्मेवारीपूर्वक कार्य गर्नुपर्छ। गाउँपालिकाकी उपाध्यक्ष गुन्जादेवी मौर्यले महिला, दलित, जनजाति तथा विपन्न वर्गहरूको समावेशी सहभागिता र संरक्षणका दृष्टिकोणले यस्तो योजना महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत ऋषिभव देव खनालले गाउँपालिकाले योजना कार्यान्वयनमा प्राविधिक र प्रशासनिक पूर्ण साथ दिनेछ। कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षहरू, शाखा प्रमुखहरू, सुरक्षा निकायका प्रतिनिधिहरू तथा स्थानीय सरकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कपिलवस्तुको तौलिहवामा रात्रिकालीन रूपमा सञ्चालन हुँदै आएको नवौं प्राचीन कपिलवस्तु महोत्सवमा शुक्रबार तेस्रो दिन दर्शकहरूको उल्लेखनीय भिड देखिएको छ। ऐतिहासिक, सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमले महोत्सवको आकर्षण बढाएको हो। रात्रिकालीन रूपमा सञ्चालन हुँदै आएको महोत्सवले कपिलवस्तु र बुद्धको पहिचान स्थापित गरी जिल्लाको प्रचार प्रसारमा सहयोग पुर्याउँदै आएको महोत्सवका संयोजक तथा तौलिहवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गयादिन कुर्मीले बताउनुभयो। तेस्रो दिन विभिन्न सांस्कृतिक प्रस्तुति, स्थानीय उत्पादनका प्रदर्शनी, बालबालिका लक्षित गतिविधि र कलाकारहरूको लाइभ प्रस्तुति चलिरहेकाले महोत्सव स्थलमा भिड बढ्दै गएको उहाँले बताउनुभयो। स्थानीय कलाकारहरूका साथै राष्ट्रिय स्तरका कलाकारहरूको पनि सहभागिता महोत्सवमा देखिएको छ। साथै शनिबार तौलिहवामा जारी नवौं प्राचीन कपिलवस्तु महोत्सवमा लोकप्रिय गायक अफसर अलीको लाइभ ब्यान्ड र विभिन्न डान्स ग्रुपहरूको विशेष साङ्गीतिक तथा नृत्य प्रस्तुति दिने भएका छन्। कपिलवस्तुको ऐतिहासिक महत्त्व उजागर गर्दै आयोजित महोत्सवले पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउने अपेक्षा गरिएको छ। आयोजक समितिका अनुसार महोत्सव वैशाख 21 गतेसम्म सञ्चालन हुनेछ। नेपालगञ्ज स्थित भेरी अस्पतालको मेडिकल स्टोरमा शनिबार बिहान आगलागी भएको छ। मेडिकल स्टोरभित्र राखिएको फ्रिजमा सर्ट सर्किट भई आगलागी भएको अस्पतालले जनाएको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले अस्पतालको मेडिकल स्टोरमा आगलागी हुँदा करिब 3 करोडभन्दा बढीको बहुमूल्य औषधि लगायत जलेर नष्ट भएको बताउनुभयो। उहाँले अस्पतालमा प्रयोग हुने सबै प्रकारका औषधिसँगै उपकरण र प्रयोगशालामा प्रयोग हुने महँगो मूल्य पर्ने भ्याक्सिन लगायत सबै जलेर नष्ट भएकाले 3 करोडभन्दा बढी क्षति भएको हुन सक्ने उहाँले अनुमान गर्नुभएको छ। आगलागीबाट केही कोठाका फर्निचर र कागजात पत्रहरू पनि जलेर नष्ट भएका छन्। उहाँले क्षतिको विवरण सङ्कलन भइरहेकाले आइतबारसम्म मात्रै क्षतिको यकिन विवरण उपलब्ध गराउन सकिने उहाँले बताउनुभयो। गुल्मीको कालीगण्डकी गाउँपालिकाले वैशाख 14 गतेबाट विद्यालय सञ्चालन नगरे राजीनामा दिन शिक्षकहरूलाई निर्देशन दिएको छ। गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आइतबारदेखि विद्यालय सञ्चालन गर्न निर्देशन दिँदै विद्यालय सञ्चालन नगरे राजीनामा दिन वा सरुवाको प्रक्रिया अगाडि बढाई जानका लागि निर्देशन दिनुभएको हो। शिक्षकहरूको आन्दोलनका कारण नयाँ शैक्षिक सत्रमा भर्ना अभियानमा असर पर्नुका साथै नियमित पठन पाठन गराउने कार्यमा सहयोग गर्न उहाँले आग्रह समेत गर्नुभएको छ। केही दिन पहिले पनि थापाले एक विज्ञप्ति जारी गर्दै आन्दोलनका कारण ग्रामीण स्तरका सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या न्यून हुने र शिक्षकहरूको आन्दोलनका कारण निजीमा जाने भएकाले विद्यालय बन्द हुने अवस्था आउने उहाँले बताउनुभयो। गाउँपालिकाभित्र सामुदायिक र संस्थागत गरी 45 विद्यालय रहेका छन् भने करिब 3000 विद्यार्थी संख्या रहेको शिक्षा शाखाले जनाएको छ। पहिलो लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। नेपालगञ्ज रङ्गशालामा शुक्रबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गर्दै एपीएफले उपाधि आफ्नो पक्षमा पारेको हो। इन्जुरी समयमा गीता राणाले गरेको गोल नै एपीएफलाई च्याम्पियन बनाउन निर्णायक रह्यो। विजेता एपीएफले 5,05,555 रुपैयाँ र उपविजेता नेपाल पुलिसले 2,50,000 रुपैयाँ ट्रफी मेडल प्राप्त गरेका छन्। एपीएफले पहिलो खेलमा कर्णाली प्रदेशलाई 1-0 तथा सेमिफाइनलमा रौतहट जिल्ला फुटबल सङ्घलाई 3-0ले हराएको थियो। पुलिसले पहिलो खेलमा भारतको सिलगढी एफसीलाई 4-0 तथा सेमिफाइनलमा भने विभागीय अर्को टोली त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा 6-5ले पराजित गरेको थियो। अन्तरालको आयोजना तथा बाँके जिल्ला फुटबल सङ्घको सहकार्यमा भएको प्रतियोगितामा घरेलु टिम बाँके 11, सशस्त्र प्रहरी बलको APF, Nepal police club, Tribhuvan army club, Karnali Pradesh football सङ्घ, सुदूरपश्चिम प्रदेश फुटबल सङ्घ, रौतहट जिल्ला फुटबल सङ्घ र भारतको सिलगढी फुटबल क्लब सहभागी थिए। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 को डगरीमा सम्पन्न प्रथम वडा स्तरीय क्रिकेट प्रतियोगिता गोटीहवाले जितेको छ। दलदलाहालाई 81 रनको फराकिलो अन्तरले हराउँदै गोटीहवाले प्रतियोगिता जितेको हो। जितसँगै गोटीहवाले कप र नगद 15,000 पाएको छ। यस्तै उपाधि विजेता दलदलाहाले उपविजेता कप र नगद 10,000 पाएको छ। टस जितेर ब्याटिङमा उत्रेको गोटीहवाले निर्धारित 12 ओभरमा 8 विकेटको क्षतिमा 157 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको दलदलाहाले सबै विकेट गुमाउँदै 76 रनमा समेटिएको थियो। 70 रन र 5 विकेट लिएका दलदलाहाका Sukhiram man of the series घोषित भए। विजेता खेलाडी र टिमलाई कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, वडा अध्यक्ष दिरेप कुमार चौधरी, स्वास्थ्य चौकी प्रमुख रमेश शर्माले कप, नगद र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा मेयर पौडेलले खेलकुद क्षेत्रलाई नगरपालिकाले प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। उहाँले यही महिनाको तेस्रो सातातिर मेयर कप क्रिकेट सञ्चालन हुने बताउनुभयो। अहिले क्रिकेटको क्रेज बढेकाले आफ्नो प्रतिभाको विकास गर्न उहाँले युवाहरूलाई आग्रह गर्नुभयो। सो अवसरमा वडाध्यक्ष चौधरीले युवाहरूको आग्रह अनुसार आफूले यस वर्षदेखि वडामा प्रतियोगिता शुभारम्भ गरेको बताउनुभयो। उहाँले यो खेल छनौट भएका खेलाडीहरूले नगरस्तरीय हुने बताउनुभयो। प्रतियोगिता 7 टोलीको सहभागिता रहेको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनीलाई विश्वकै आध्यात्मिक केन्द्रको रूपमा पहिचान गराउन सरकार प्रतिबद्ध रहेको उड्डयन मन्त्री पाण्डेको उद्घोष। अन्तर्राष्ट्रिय समितिलाई पुनः सक्रिय बनाउनका लागि यसै वर्ष बैठक आह्वान गर्ने। नेपाल चीन बौद्ध संस्कृति र कलालाई सुदृढ बनाउने ऐतिहासिक अवसर रहेको मुख्यमन्त्री आचार्यको भनाई। बौद्ध पर्यटनको केन्द्र बनाउन चिनिया लगानी र प्राविधिक सहयोग अत्यन्त उपयोगी हुने उल्लेख। कपिलवस्तु सहित तराईका जिल्लाहरूमा अत्याधिक रूपमा बढ्यो गर्मी, बाहिर ननिस्कन आग्रह। भेरी अस्पतालको मेडिकल स्टोरमा आगलागी, 3 करोड भन्दा बढीको क्षति। र एपीएफले जित्यो लुम्बिनी कप महिला फुटबलको उपाधि। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ, हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
के तपाई एसईई दिएर बसिरहनु भएको छ?
रेडियो र टेलिभिजनमा समाचार लेखन, वाचन, कार्यक्रम सञ्चालन वा प्राविधिक बन्ने सोचमा हुनुहुन्छ?
चिन्ता लिनु पर्दैन, अब तपाईको त्यो सोच बुद्ध आवाजले पूरा गर्नेछ।
हजुर, बुद्ध आवाज रेडियो र टेलिभिजनले ल्याएको छ journalism and media technology training,
जहाँ अनुभवी प्रशिक्षकहरूसँग समाचार लेखन, समाचार वाचन, कार्यक्रम सञ्चालन, उद्घोषण, भिडियोग्राफी र अडियो भिडियो एडिटिङ सिक्ने मौका अनि रेडियो र टेलिभिजन स्टुडियोमा प्रत्यक्ष अभ्यास गर्ने सुविधा एवं उत्कृष्टलाई रोजगारीमा प्राथमिकता दिइनेछ।
तपाईको भविष्य तपाईको आवाज, तपाईसँग छ सामुदायिक रेडियो तथा टेलिभिजन बुद्ध आवाज।
सिटहरू सीमित छन्, आजै सम्पर्क गर्नुहोस्।
सम्पर्क नम्बर 9854050181, 9857050757, फोन 076550181। फारम पाइने स्थान कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडको कार्यालय,
बुद्ध आवाज सञ्चार गृह,
बाणगङ्गा 4 गजेहडा, कपिलवस्तु। फारम भर्ने अन्तिम मिति यही वैशाख 19 गते साँझ 4 बजेसम्म।
तालिम सञ्चालन हुने मिति यही वैशाख 20 गतेदेखि जेठ 5 गतेसम्म।